सहसचिवज्यू, यहाँलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद, नमस्कार।
अब पछिल्लो क्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिवको जिम्मेवारी सम्हालिरहनु भएको छ, त्यो सँगै जनसङ्ख्या व्यवस्थापन महाशाखाको प्रमुखको रूपमा हुनुहुन्छ र पछिल्लो क्रममा यहाँहरूले चाहिँ जनसङ्ख्या नीति पनि यो अपडेट गर्दै हुनुहुन्छ। यहीँबाट आजको वार्तालापलाई अगाडि बढाउँ सर।
धन्यवाद। वास्तवमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मैले सेवा मेरो आफ्नो सुरु गरेको चाहिँ अहिले सहसचिवमा सरुवा भएर म अर्थ मन्त्रालयबाट सरुवा भएर आएको। मेरो चाहिँ जनसङ्ख्या व्यवस्थापन महाशाखा प्रमुखको सहसचिव नाता त्यहाँ काम गर्छु र त्यो महाशाखा अन्तर्गत मूलत दुईवटा कामहरू, एउटा जनसङ्ख्या व्यवस्थापन तथा सूचनासँग सम्बन्धित विषय, अर्को चाहिँ जेसीसँग सम्बन्धित लैङ्गिक समानता तथा सशक्तिकरणसँग सम्बन्धित विषय, सामाजिक समावेशीकरणसँग सम्बन्धित विषय हेर्छौँ हामीले। यी दुईवटा विषयसँग सम्बन्धित चाहिँ अहिले हामीले जेसी र जनसङ्ख्याका वार्षिक कार्यक्रमहरू चलिरहेका छन्। आवधिक योजना 16औं पञ्चवर्षीय योजनाले पनि जनसङ्ख्या नीति र जेसीका बारेमा थुप्रै कुराहरू बोलेको छ र अहिले हामीसँग जनसङ्ख्या नीति 2071 कार्यान्वयनमा छ। सङ्घीयताको पर्सपेक्टिभ, संविधानले भनेको कुरा र जनगणना, राष्ट्रिय जनगणना 2078 को पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो नीति चाहिँ अहिले हामीलाई त्यति काम दिने खालको भएन। त्यसो भएको हुनाले अहिले हामीले चाहिँ सङ्घीयताको पर्सपेक्टिभबाट जनसङ्ख्या नतिजाले देखाएको तथ्याङ्कको आधारमा हामीलाई जनसङ्ख्या नीति चाहिँ नयाँ जनसङ्ख्या नीति बनाउनु पर्ने जरुरी भएको हुँदाखेरि अपडेट भनौँ, परिमार्जित भनौँ अथवादेखि नयाँ भनौँ, हामी जनसङ्ख्या नीतिको लागि चाहिँ सिलसिलावार रूपमा हामी प्रदेशमा पनि अन्तर्क्रिया गरिरहेका छौँ। अहिले हामीले 6वटा प्रदेश सकेर गण्डकी प्रदेशको बाँकी छ। गण्डकी प्रदेश पनि हामी 1 गते जनसङ्ख्या नीतिको लागि सुझाव सङ्कलन गर्दैछौँ। त्यसमा हामीले पालिकाका गण्डकी प्रदेश स्थित 85वटै स्थानीय तहका प्रमुखहरूलाई चाहिँ निमन्त्रणा गरेका छौँ। त्यो निमन्त्रणा उहाँहरू आउनुहुनेछ। त्यसमा हाम्रो माननीय मन्त्रीजीको सहभागिता हुनेछ र जनसङ्ख्या नीति किन हामीले नयाँ रूपमा चाहिँ लाँदैछौँ भन्नेतर्फ यहाँलाई सुरुवातमा भन्न चाहन्छु। खास
सुरुमा नि सर, यहाँलाई के विषयमा हाम्रा श्रोता दर्शकलाई के क्लियर गरिदिउँ भन्दाखेरिमा जनसङ्ख्या नीति भनेको के हो त, यसले के गर्छ त? सुरुमा चाहिँ नि हाम्रा थुप्रो श्रोता दर्शकलाई यो जिज्ञासा हुन सक्छ।
एकदम राम्रो कुरो गर्नुभयो यहाँले। जनसङ्ख्या नीति भनेको चाहिँ खास गरी मुलुकमा उपलब्ध जनशक्तिलाई मुलुकले भरपुर रूपमा उपयोग गर्यो भने त मुलुकले काँचुली फेर्नेछ। इतिहासमा जनसङ्ख्या नीति तत्समयमा राम्रो थियो होला, तर अहिलेको अवस्थामा जनसङ्ख्या नीति चाहिँ इतिहासमा राम्रो बनेन कि भन्ने पनि देखिन्छ। यसको उदाहरणको रूपमा के देखिन्छ भन्दाखेरि हाम्रा जनशक्तिहरू धेरै जसो चाहिँ सिपयुक्त जनशक्ति बाहिर जाँदैनन्। सिपयुक्त जनशक्ति हामीसँग भएन। अर्ध र सिपविहीन जनशक्तिहरू बाहिर जाँदाखेरि अब अलिअलि पढे लेखेको जनशक्तिहरू विकसित मुलुकहरूमा जाने, नभए खाडी मुलुकमा जाने र चाहिँ त्यहाँ गएर कम पारिश्रमिकमा काम गर्नु पर्दाखेरि र यहाँ चाहिँ तपाईँको चाहिँ हामीले मुलुकलाई सुहाउँदो जनशक्ति, देश विदेशमा काम लाग्ने र सुहाउँदो जनशक्ति मुलुकलाई सुहाउँदो माटो सुहाउँदो जनशक्ति नभइदिएका कारणले गर्दाखेरि चाहिँ हाम्रो शिक्षा नीति सबै नीतिहरूलाई चाहिँ गभर्न गर्ने नीतिहरूको पनि नीति जनसङ्ख्या हो।
माटो सुहाउँदो जनशक्ति,
सम्पूर्ण नीतिहरू, सम्पूर्ण संरचनाहरू, सरकारी संरचना जे जति भन्छन् ती सबै संरचनाहरू, सबै कार्यविधिहरू सबै जनसङ्ख्याका लागि हो, जनताका लागि आधार मानेरै गरिन्छन्।
जनसङ्ख्यालाई आधार मानेर गरिन्छ।
त्यसो भएको हुँदाखेरि जनसङ्ख्या नीति भनेको चाहिँ मुलुकलाई कायापलट गर्ने र अहिलेको पर्सपेक्टिभमा हेर्नुहुन्छ भने हाम्रो जनसङ्ख्या चाहिँ पपुलेसन हामीसँग 62% जनसङ्ख्या चाहिँ तपाईँको यो डेमोग्राफिक डिभिडेन्डमा पर्छ, जनसाङ्ख्यिक लाभांश पर्छ र यो चाहिँ युगमा एकपटक आउँछ भनिन्छ।
हजुर।
त्यसैले हामी यस्तो उर्वर समयमा छौँ कि यो उर्वर समयमा यो जनशक्तिलाई भरपुर उपयोग गर्ने, देशमा विदेशमा, स्वदेश विदेशमा भरपुर उपयोग गर्ने जनसङ्ख्या नीति हामीलाई जरुरी परेको छ, नम्बर 1।
अहिलेको जनसङ्ख्या हेर्दा नि सर, जति जनशक्ति नेपालमा छन्, उर्वर जनशक्ति यहाँले भन्नुभयो नि, के देशले यसलाई लाभको रूपमा लिन नसकेको, यसको चाहिँ नि समुचित सदुपयोग गर्न नसकेको भनेर के हामीले स्वीकार्ने?
अब यसलाई चाहिँ ठ्याक्कै तपाईँको चाहिँ अरू कुराहरूमा भन्दाखेरि चाहिँ यो वा त्यो भनेर मिलाएर एन्सर गर्न सकिन्थ्यो होला। यसमा ठाडै भन्न सकिन्छ, तपाईँ हामीले देखेका छौँ कि हाम्रा 319वटा 753 स्थानीय तहमध्ये 319 स्थानीय तहमा जनसङ्ख्या वृद्धि दर चाहिँ माइनसमा छ।
हो, माइनसमा छ।
माइनसमा बुझ्नु जरुरी छ। 34वटा जिल्लामा तपाईँको चाहिँ माइनसमा जनसङ्ख्या वृद्धि दर छ। बस्ती उजाड छ, गाउँ उजाडिएको छ, खेतीपाती समयको गर्ने ठाउँ छैन, सबै बाँध जङ्गल पाखो भएको छ र त्यो जनशक्ति, केही जनशक्ति सहरमा आएको छ। सहरमा पनि त्यहाँबाट चाहिँ खाडी मुलुक अथवादेखि विकसित मुलुकमा अथवादेखि बाहिर वैदेशिक रोजगारमा गएर केही परिश्रम पठाएर यहीँ पैसा खर्च गर्ने र त्यसमा यहाँको उत्पादन भोलिका दिनमा विदेशले ती जनशक्ति लिएन भनेदेखि त्यो बेलामा त्यो जनशक्ति फर्केर आयो भने मुलुकले धान्छ त? धान्दैन नि। त्यसै कारणले गर्दाखेरि सुहाउँदो शिक्षा, सुहाउँदो तालिम र जनशक्तिको उमेर फर्टाइल उमेर छ, त्यो उर्वर जनशक्ति हो, तर उर्वर जनशक्तिलाई सुहाउँदो खालको तालिम, सुहाउँदो खालको चाहिँ शिक्षा पद्धतिसँग जोड्न नसकेको हुनाले नीतिमै कतै त्रुटि छ कि भन्ने आधारमा जनसङ्ख्या नीति चाहिँ अहिले हामीले तपाईँको चाहिँ व्यापक तपाईँको चाहिँ छलफलबाटै जनसङ्ख्या नीति बनाउँदैछौँ। त्यस कारणले त्यो जनसङ्ख्या नीति हामीलाई जरुरी परेको, ताकि जनसङ्ख्या र विकास, जनसङ्ख्या र अन्य नीति, जनसङ्ख्या र मानव स्रोत व्यवस्थापन, यी सबै कुराहरूसँग जोड्नको लागि पनि जनसङ्ख्या नीति जरुरी छ। र त्यो जनसङ्ख्या नीति चाहिँ साँच्चै नै हाम्रो चाहिँ त्यो जनसङ्ख्यालाई सुहाउँदो खालको छैन, त्यसैले हामी बनाउन खोजेका छौँ।
ठिक छ। जनसङ्ख्या नीति 2071 लाई अद्यावधिक भनौँ अथवा चाहिँ नि केही सुधारको कुरो, नयाँपनको चाहिँ नि खोजीमा यहाँहरू हुनुहुन्छ।
नयाँ भनौँ।
विभिन्न प्रदेशहरूमा पुग्नुभयो कि यसको सल्लाह सुझावका लागि अब गण्डकी प्रदेशमा पनि आउने क्रममा हुनुहुन्छ। विभिन्न प्रदेशबाट आएका केही मनासिब भनौँ अथवा चाहिँ नि अवलम्बन गर्नै पर्ने केही सुझावहरूलाई पनि एकचोटि सम्झाउन सर आज।
अब अहिले मैले यहाँलाई ठ्याक्कै सुरुमै पनि भनेँ नि त, डेमोग्राफिक डिभिडेन्डको कुरोहरू गरेँ होइन। हामीसँग ज्येष्ठ नागरिकहरू पनि धेरै वृद्धि दर बढिरहेको छ। ज्येष्ठ नागरिकको, ज्येष्ठ नागरिक बोझ होइन, ज्येष्ठ नागरिकको नि सिप, अनुभव, संस्कार, ती कुराहरूलाई जोडेर एउटा चाहिँ उहाँहरूको सिपलाई उपयोग गर्ने खालका चाहिँ एउटा चाहिँ पद्धति बसाल्न सकियो भने पनि त्यो पनि धेरै राम्रो हुन्छ होइन।
ठिक छ।
युवाहरूलाई सुहाउँदो, फेरि देशकाल, ठाउँ, हिमाल, पहाड, तराई विकास सम्पूर्णको सन्तुलित हुने खालको जनसङ्ख्या नीति चाहिन्छ भन्ने पनि छ। र त्यसपछि कस्तो भन्दाखेरि भूगोल सुहाउँदो, माटो सुहाउँदो शिक्षा पद्धति पनि चाहिन्छ भन्ने छ होइन। जनसङ्ख्या नीतिलाई सङ्घीयता मैत्री पनि भन्ने चाहिन्छ। अर्को चाहिँ हामीले त्यो जोड्नुपर्ने जरुरी के छ भन्दाखेरि 761वटा सरकारको तपाईँको चाहिँ अधिकारहरू भिन्न भिन्न अथोरिटी छन्, 753 स्थानीय तहसँग चाहिँ नागरिक छ र सम्पूर्ण सरकार भने पनि सबै सरकारहरू नागरिककै लागि भएको हुँदाखेरि ती सम्पूर्ण कुराहरूमा चाहिँ सुहाउँदो खालको नीति चाहिन्छ भन्ने खालको चाहिँ माग भएको छ।
सरले भन्नुभयो सयौँ पालिकाहरूमा जनसङ्ख्या वृद्धि दर माइनसमा छ, त्यसै गरी 34वटा जिल्लामा चाहिँ जनसङ्ख्या वृद्धि दर माइनसमा छ।
हजुर, माइनसमा छ।
अब कसरी हेर्ने सर यसलाई चाहिँ? यो चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको लागि चिन्ताको विषय हो कि अथवा यो सामान्य प्रक्रियाको रूपमा लिनुहुन्छ कि कसरी बुझौँ सर यसलाई?
यसलाई दुईटा कोणबाट हेर्न सकिन्छ। नम्बर 1, एउटा चाहिँ नीतिगत पाटोमा हामीले प्रयोग गर्नुपर्ने विषय। अर्को चाहिँ अब हाम्रो संस्कार छ नि युगौँदेखिको, पहिला पहिला हामी के भन्थ्यौँ भन्दाखेरि चाहिँ सानो परिवार सुखी परिवार भन्थ्यौँ होइन।
हजुर।
अहिले पनि सरकारी नीतिहरू कस्ता छन् भन्दाखेरि चाहिँ जस्तो कर्मचारीहरूलाई चाहिँ दुईटा सन्तानसम्मको लागि सुत्केरी बिदा, प्रसुति स्याहार बिदा पाउँछ, त्यहाँ तिनवटा पायो भने त पाउँदैन।
ओहो। अँ।
अहिले हामीलाई तपाईँको चाहिँ जनसङ्ख्या चाहिँ हाम्रो एउटा चाहिँ रिप्लेसमेन्ट प्रतिस्थापन दर तहसम्म रिप्लेसमेन्ट लेभलमा तपाईँको चाहिँ 2.1 भन्छ होइन। दुईवटा कपाल भनेको दुईजना भयो, दुईजना इजिकल टु दुईजना, मृत्युदर जोड्ने भने 2.1 जना तपाईँको चाहिँ हामीलाई 2.1%का दरले चाहिँ जनसङ्ख्या वृद्धि दरको हामीलाई जरुरी छ 2.1। तर रिप्लेसमेन्ट तह चाहिँ हाम्रो चाहिँ अब भन्दा तल छ भनेपछि हामीलाई के भन्दा रिप्लेसमेन्टभन्दा तल गयो, अब एउटा चाहिँ एलर्टको एउटा चाहिँ सङ्केत भयो है, जनसङ्ख्यालाई चाहिँ अब गुणस्तरीय जनसङ्ख्यातर्फ पनि लानुपर्ने भन्ने छ एउटा। अर्को चाहिँ हामीले हिजोका दिनमा के हेऱ्यौँ भन्दाखेरि महिला र पुरुष मात्रै भनेर हेऱ्यो क्या। अब अहिले पछिल्लो ट्रेन्डमा के आयो भन्दाखेरि महिला पुरुष लगायत तपाईँको चाहिँ LGBTQI समेतका विषयहरू जोडिएर आए होइन। र त्यसपछि पछिल्लो समयको प्रवृत्तिहरू जुन छ, मानव जनसङ्ख्यालाई हेर्ने प्रवृत्तिहरू, नवीन प्रवृत्तिहरू, ती प्रवृत्तिहरूलाई हेर्ने भने अधिकारका कुराहरू जोडिएर आए। ती सबै अधिकारहरूलाई पनि जोडेर पोलिसी ल्याइएन भनेदेखि फेरि त्यो उसको क्षमता तपाईँको चाहिँ दुईटा मात्रै पाटोबाट पुरुष र महिला मात्रै हेर्ने अथवादेखि सपाङ्ग मात्रै हेर्ने अरू नहेर्ने भन्ने भनेदेखि तिनको क्षमता जुन लुकेर रहेको प्रतिभा छ, क्षमता छ, प्रस्फुटित गर्न सकिँदैन र मुलुकले उपयोग गर्न सक्दैन र तिनलाई बोझको रूपमा मात्रै हेर्नुपर्ने स्थिति बन्न सक्छ।
ठिक छ।
ती सबै हाम्रा बोझ होइनन्, हाम्रा लागि चाहिँ तिनीहरू चाहिँ एकदम हाम्रा लागि चाहिँ एकदम गुणकारी हुन्, तिनलाई प्रयोग गर्न सक्नुपर्छ, क्षमता छ, तिनको क्षमतालाई कसरी निखरता ल्याउने भन्नेतर्फ चाहिँ अहिलेको पोलिसीले जानुपर्ने स्थिति हुन्छ। मैले भन्न खोजेको के भन्दाखेरि अब बालकहरू कति छन्, शिक्षाको लगानी कस्तो गर्ने, कस्तो उमेरका कति छन्, कस्तो खालको शिक्षा पद्धति चाहिने र जनसङ्ख्याको संरचना कस्तो छ त्यो खालको नीति चाहिने र जनसङ्ख्याभित्र पनि तपाईँको चाहिँ महिला पुरुष लगायत व्यक्तिहरू विभिन्न वर्ग व्यक्तिहरू छन्, ती व्यक्तिहरूलाई समेट्ने चिजहरूलाई पनि कसरी लाने भन्ने कुरा पनि त जोड्नुपर्ने जरुरी छ नि।
ठिक छ।
त्यो विषय भएको हुनाले यी सम्पूर्ण पाटोमा हेर्दाखेरि चाहिँ एउटा कोणबाट चाहिँ त्यो प्रवृत्तिबाट हेर्नु पर्यो भने अर्को कोणबाट चाहिँ हाम्रा पोलिसीहरू चाहिँ पनि हामीले चाहिँ अलिकति डिपार्चर गर्नुपर्ने स्थिति छ।
ठिक छ। त्यसो भए हाम्रो यो बिचमा चाहिँ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहसचिवको जिम्मेवारी सम्हालिरहँदाखेरिमा चाहिँ नि स्वास्थ्य र जनसङ्ख्या बिचको तादात्म्यता चाहिँ नि कस्तो पाउनुहुन्छ सर नेपालको हकमा?
एकदम त राम्रो क्वेसन सोध्नुभयो यहाँले, यो जानकारी राख्नु पनि जरुरी छ। जनसङ्ख्याको संरचना, जनसङ्ख्याको अवस्था हेरेर तदनुसारका नीति बन्नुपर्छ।
ठिक छ,
उदाहरणको लागि मातृ शिशु मृत्युदरको अवस्था कस्तो छ, बाल मृत्युदर कस्तो छ, शिशु मृत्युदर कस्तो छ, कस्तो रोगका अवस्थाका मानिसहरू कति छन्, कुन ठाउँको खानपान कस्तो छ, त्यहाँ कस्ता खालका रोगहरू लाग्न सक्छन्, प्रिभेन्टिभ उपायहरू कस्ता अपनाउनुपर्छ, प्रोमोटिभ उपायहरू कस्तो अपनाउनुपर्छ र निरोधात्मक उपायहरू कस्तो अपनाउनुपर्छ, उपचारात्मक उपायहरू कस्तो अपनाउनुपर्छ भनेर त्यो नीतिसँग जोडेर नीति बन्नुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ संरचनाहरू, डक्टरहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरू कस्तो ठाउँमा कस्तो खालको चाहिन्छ भनेर हिजोका दिनमा ब्ल्याङ्केट एप्रोचमा बनाएका नीतिले काम गर्दैन। त्यसो भएको हुनाले जनसङ्ख्याको बसोबास, जनसङ्ख्याको रहनसहन, जीवनशैली, त्यहाँ भएको चाहिँ एउटा त्यो रोगव्याध तपाईँ पनि हामी सुनिरहेको छौँ नि त समाचारमा कि कुनै जिल्लामा यो खालको रोग छ, कुनै जिल्लामा यो खालको रोग छ, त्यो ठाउँमा चाहिँ उपचार गर्ने, सबै ठाउँमा त्यो खालको नहुन नि सक्छ र केन्द्रमा बसेर एउटै पोलिसी बनाएर ब्ल्याङ्केट एप्रोचमा पोलिसी बनाएर काम गर्दैन।
हुँदैन।
त्यसो भएको हुनाले स्वास्थ्य नीतिहरू, स्वास्थ्य संरचनाहरू, स्वास्थ्यको जनशक्तिहरू, स्वास्थ्य सेवाहरू, सर्भिस डेलिभरीका चिजहरू चाहिँ तदनुसारको बनाउनु पर्ने हुनाले जनसङ्ख्या नीति चाहिँ को बारेमा राम्रोसँग बुझाउन र बुझ्न सकिएन भने स्वास्थ्यले आम जनता जब दक्ष, सक्षम, स्वस्थ, कायापलट गर्ने जनशक्ति बन्दैन तबसम्म मुलुकले काँचुली फेर्दैन। त्यसो भएको हुँदाखेरि स्वास्थ्य नीति, स्वास्थ्य संरचना, स्वास्थ्य सेवा चाहिँ तदनुसार बन्ने खालको चाहिँ जनसङ्ख्या नीति बन्नुपर्छ भन्ने।
स्वास्थ्य नीति चाहिँ नि स्वास्थ्य संरचनाको नि कुरा गरिराख्दाखेरिमा सर, ती नीतिहरू संरचना बनाउँदाखेरिमा जनसङ्ख्यालाई कति धेरै आधार लिएको, कति चाहिँ पृष्ठभूमि अध्ययन गरेको यहाँले पाउनु भएको छ त?
होइन, हामीसँग त्यो प्रशस्तै मात्रा छ है, फेरि त्यो छैन, तर त्यो कस्तो भयो भन्दाखेरि जनसङ्ख्या नीतिले विहङ्गम समेट्छ। त्यो नीतिलाई समेटेर अन्य नीतिहरूभन्दा जनसङ्ख्या नीतिमालाई हेर्नुपर्ने विषय चाहिँ हाम्रो छुटिरहेको विषय छ। त्यसैले सेपरेटली अलग अलग रूपमा आवश्यकता अनुसार चाहिँ नीति बनाएर कार्यान्वयन भएको अवस्था छ। उदाहरणको लागि स्वास्थ्य भनेपछि स्वास्थ्य सर्वेक्षण, डेमोग्राफिक हेल्थ सर्वे गर्ने अथवादेखि कस्तो अस्पताल, कस्तो डाक्टर, कस्तो जनसङ्ख्या, कस्तो बिरामी कहाँ के छ त्यो हेरेर सेपरेटली हेरेर बनाउँदाखेरि चाहिए जस्तो नबन्न सक्छ र सबै ठाउँमा नपुग्न पनि सक्छ। सबैलाई मुलुकमा का सबै जनसङ्ख्या र जनशक्तिलाई समेट्नको लागि बनाउनको लागि त एउटा एप्रोच के हो त जनसङ्ख्या, किनभने मुलुकको जनसङ्ख्या नीति त जो जनसङ्ख्या नीति त सङ्घीय सरकारले बनाएको प्रदेश र स्थानीय तहका लागि पनि अनुकूलन हुने खालको हुन्छ र उहाँहरूले त्यो अनुसारको बनाउन सक्नुहुन्छ, त्यो खालको रणनीति कार्यनीति बनाएर लान सक्नुहुने हुँदाखेरि त्यो रूपमा चाहिँ नीति बन्नुपर्ने हुँदाखेरि चाहिँ जनसङ्ख्या र स्वास्थ्यसँग जोडिएको र त्यो नीति राम्रो बन्नुपर्छ भनेको नभई भएको चाहिँ होइन।
बिल्कुल,
स्वास्थ्य नीतिहरू राम्रै छन्, तर जनसङ्ख्या नीतिले होलिस्टिक रूपमा कभरेज गरेर लानुपर्ने विषय चाहिँ अलिक पुरातन खालको भयो, आधुनिक, नयाँ र सङ्घीयता मैत्री हुनुपर्छ भन्ने खालको अद्यावधिक हुनु पर्यो र चाहिँ सङ्घीयता मैत्री र सरकारले अपनत्वले नै कार्यान्वयन गर्ने, सबै सरकारले अपनत्वले कार्यान्वयन गर्ने र समानता सबै जनताहरूले चाहिँ सेवा पाउन सक्नु पर्यो नि।
यसका लागि अद्यावधिक हुनु पर्यो।
किन काठमाडौँ केन्द्रित मात्रै तपाईँको चाहिँ हुने, किन तपाईँको सदरमुकाम, किन प्रदेशको राजधानी केन्द्रित मात्रै, त सबै ठाउँ समेट्ने खालको चाहिन्छ भनेर कस्तो नीति चाहिन्छ भनेर सबैलाई समेट्ने नीति आवश्यक पर्दाखेरि स्वास्थ्य नीति लगायतका अन्य नीतिहरूलाई गभर्न गर्ने नीतिको पनि नीति हो क्या यो चाहिँ भन्न खोजेँ मैले।
हवस् त ढुण्डी प्रसाद निरौला सर, यो निकै नै महत्त्वपूर्ण समय सामाजिक विषयवस्तुमा अथवा जनसङ्ख्याको विषयवस्तुमा, स्वास्थ्यको विषयवस्तुमा केन्द्रित रहेर हाम्रो लागि प्रदान गरिदिनु भयो। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल तपाईँप्रति आभार व्यक्त गर्दछ। यो कार्यक्रमलाई गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले पनि कोलाबोरेसन गरेको छ, प्रायोजन गरेको छ। यो निकै नै महत्त्वपूर्ण समय र संवादको लागि रेडियो नेपाल पोखरा परिवार तपाईँप्रति हार्दिक कृतज्ञता जाहेर गर्दछ।
मलाई यहाँ सानो कुरा भनेर म यसमा बिदा माग्छु। यहाँलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र आभार पनि छु, किनकि हामीले 7वटा प्रदेशमा जनसङ्ख्या नीति तर्जुमाका लागि तपाईँको सुझाव सङ्कलनको कार्यक्रम गर्दै जाँदाखेरि चाहिँ गण्डकी प्रदेशमा हाम्रो 1 गते फागुन 1 गते त्यो कार्यक्रम हुन लाग्दाखेरि हुनुभन्दा अगाडि यहाँले पूर्व सन्ध्यामा यो मिडिया मार्फत चाहिँ मेरा कुरा एक्सप्लोर गर्न दिनुभयो। त्यसो गर्दा हाम्रा गण्डकी प्रदेशका 85वटै स्थानीय तहका प्रमुखज्यूहरूले सुन्नु भएको छैन, उहाँहरूको त्यो सहभागिता हुनेछ त्यो दिन पनि। र यो जनसङ्ख्या नीतिले कभर गर्ने विषय चाहिँ के हो भन्दाखेरि स्वास्थ्य, शिक्षा, जेसी सम्पूर्ण पक्षको चाहिँ विषयलाई चाहिँ कभरेज गर्नुपर्ने र चाहिँ एउटा चाहिँ मेटा पोलिसीको रूपमा चाहिँ नीति बृहत्तर नीतिको रूपमा नीति आउनुपर्ने हुनाले र सङ्घीयतालाई कभर गर्नुपर्ने हुनाले यो नीतिले चाहिँ साँच्चै नै तपाईँको चाहिँ अब चाहिँ कारणयोग्य नीति आउने अपेक्षाका साथ हामीले तपाईँको चाहिँ अनि यो जनसङ्ख्या नीतिको कार्यक्रम गर्दैछौँ। र आज चाहिँ हामीले खास गरी जेसीको रणनीतिको 2080 को कार्यान्वयनको लागि स्थानीय तह 85वटा सबै नेपाल 753वटा स्थानीय तहमा त्यो कार्यान्वयन गर्नुपर्ने हुन्छ। अहिले हामीले गण्डकी प्रदेशको हकमा त्यसको अभिमुखीकरणका लागि हामी आएका थियौँ र त्यसले जेसी रणनीति कार्यान्वयनका लागि चाहिँ सङ्घको समिति, सङ्घमा श्रीमान सचिवकै अध्यक्षतामा छ, प्रदेशमा छ तपाईँको चाहिँ स्वास्थ्य निर्देशालयको चाहिँ महानिर्देशकको चाहिँ स्वास्थ्य निर्देशकका निर्देशकको चाहिँ तपाईँको संयोजकत्वमा छ, स्थानीय तहमा पनि तपाईँको चाहिँ समिति छ र आवश्यकता अनुसार वडा तहसम्म पुगेर चाहिँ प्राविधिक समिति पनि गठन गर्नेछ। त्यसमार्फत चाहिँ सबै कार्यक्रम कार्यान्वयन हुन्छन्। र यसमा म यहाँ जेसी मार्फतै जोड्न चाहन्छु कि OCMC भन्ने हाम्रो चाहिँ एकद्वार सङ्कट अस्पतालमा आधारित एकद्वार सङ्कट व्यवस्थापन केन्द्र 92वटा मुलुकका 92वटा चाहिँ तपाईँको अस्पतालमा त्यो छ र चाहिँ गण्डकी प्रदेशका पनि तत्त ठाउँमा छ र त्यसमा चाहिँ स्वास्थ्य, सुरक्षा, न्याय र पुनर्स्थापन लगायतका कामहरू हुने हुनाले यसले बृहत काम गर्छ, सामाजिक सेवा इकाइको पनि समन्वय गर्छ।
केन्द्र, हजुर।
त्यसो कारणले गर्दाखेरि जनसङ्ख्या व्यवस्थापन महाशाखाभित्र स्वास्थ्य र जनसङ्ख्याका विषय दुइटै कभरेज हुन्छन् र यो विषय अहिले चाहिँ हामीले जेसीको कार्यक्रम लिएर आएका छौँ। हार्दिक धन्यवाद, आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।